प्रधानमन्त्री प्रचण्ड आज भारत भ्रमणमा जाँदै भारतले नेपालको लुम्बिनी र कपिलवस्तु समेटिएको नक्सा राखेकोमा चर्को विरोध, मैले पनि सुने थप कुरा बुझौला प्रचण्डको भनाई। बालेनको कटाक्ष, सांसदहरू वडाध्यक्षको लेभलमा आउनुभयो, बजेटमा असन्तुष्टि जनाउँदै महावीर पुनले भने सरकारले हाक्का हाकी ढाट्यो, यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। सन्दीप लामिछाने अभ्यास खेल्न दक्षिण अफ्रिका जान नपाउने, बजारमा विषादी हालेर पकाइएका आँप छ्यापछ्याप्ती, महोत्तरीमा पिस्तोल देखाएर दिउँसै बैंकबाट 35 लाख लुटपाट। रेशम चौधरीको आम माफी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता, अब फेसबुक, टिकटक र युट्युबले पनि कर तिर्नुपर्ने र तत्काल पानी पर्ने सम्भावना नरहेकाले गर्मी अझै बन्ने लगायतका 25 आजका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 17 गते बुधबार, सन् 2023 मे 31 तारिक। आज पनि हामी दैनिक खबरहरू लिएर आएका छौँ। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौँ बालेनको कटाक्षको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सांसदहरू वडाध्यक्षको लेभलमा आएको टिप्पणी गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटबाट सांसद विकास कोष बिउतिएपछि बालेनले सो टिप्पणी गरेका हुन्। सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू वडाध्यक्षको लेभलमा आउनुभयो, बालेनले फेसबुकमा लेखेका छन्। उनले वडाध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नुहुन्छ माननीय ज्यूहरू भनेर प्रश्न समेत गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट मार्फत सांसद विकास कोषलाई बिउत्याउँदै प्रत्यक्ष निर्वाचित सांसदहरूलाई हरेक निर्वाचन क्षेत्रमा 5 करोड खर्च गर्न पाउने व्यवस्था गरेका छन्। सांसद विकास कोषको रकम दुरुपयोग हुने गरेको गुनासो बढेपछि अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले सांसद विकास कोष खारेज गरेका थिए। अर्थमन्त्री महतले बजेटमा सांसद विकास कोषको लागि 8 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरेका छन्। एउटा आयोजनामा न्यूनतम 1 करोड रुपैयाँ विनियोजन हुने गरी कार्यक्रम छनौट गरिने मन्त्री महतको भनाइ छ। सुशील कोइराला प्रधानमन्त्री भएको बेला पूर्वाधार विकास कोषको अवधारणा सुरु भएको थियो। पछि त्यसको नाम फेरेर सांसद विकास कोष र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्न थालियो। तर यो रकम विकासको नाममा कार्यकर्तामा बाँडेर दुरुपयोग हुने गरेको भन्दै आलोचना हुँदै आएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सरकारले आविष्कार तथा नवप्रवर्धन स्टार्टअपको लागि कुल विकास बजेटको 1% रकम छुट्याउने भनेर झुटो कुरा गरेको आरोप लगाएका छन्। गत 18 वैशाखमा सरकार र पुनबीच अनुसन्धान तथा विकास, नवप्रवर्धन र आविष्कारको लागि विकास बजेटको 1% रकम छुट्याउने सहमति भएको थियो। तर सरकारले आविष्कार र नवप्रवर्धनको लागि 1 अर्ब रुपैयाँ मात्र छुट्याएकोमा असन्तुष्ट पुनले सरकारलाई यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँ विकास निर्माणको लागि छुट्याएको छ। आफूसँग भएको सहमति अनुसार सरकारले आविष्कार र नवप्रवर्धनको लागि 3 अर्ब 2 करोड रुपैयाँ छुट्याउनु पर्ने पुनले बताएका छन्। बजेटमा छुट्याइएको पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँको 1% भनेको 3 अर्ब 2 करोड 70 लाख रुपैयाँ हुन्छ। कसरी 1 अर्ब रुपैयाँ निकालियो? यसरी हाकाहाकी ढाट्ने काम नगरौ, पुनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमणमा जाँदैछन्। नयाँ जनमतपछि प्रधानमन्त्री भएका प्रचण्ड पहिलो पटक विदेश भ्रमणमा भारत जान लागेका हुन्। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित अरू 5 जना मन्त्रीहरू पनि सहभागी हुँदैछन्। टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत र उद्योग मन्त्री रमेश रिजाल लगायत रहेका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली यही जेठ 20 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदका अनुसार भ्रमणका क्रममा दुई देशबीचको सम्बन्धलाई ज्यादा प्रगाढ बनाउन प्रयत्न रहनेछ। व्यापार तथा पारवाहन, हवाई तथा स्थल यातायात, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग र ऊर्जाका मुद्दामा बढी जोड दिइने उनले बताएका छन्। भ्रमणका क्रममा पञ्चेश्वर परियोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विषयमा समेत टुङ्गोमा पुग्न प्रयास गर्ने मन्त्री साउदले जानकारी दिए।
प्रधानमन्त्री प्रचण्डले पनि भ्रमणमा सके राम्रो गर्ने, नसके नराम्रो पनि नगर्ने बताउँदै आएका छन्। यति बेला भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्सा नेपाली भूमिका नाम राखिएको विषयमा पनि कुरा उठाउन भ्रमण टोलीलाई दबाब रहेको छ। नेपाली भ्रमण टोलीबाट के अपेक्षा गर्न सकिन्छ, आफ्नो विचार राख्नुहोला। एक दिवसीय विश्वकप छनौट अघि दक्षिण अफ्रिका अन्तिम तयारी गर्ने नेपाली टिममा सन्दीप लामिछाने नरहने भएका छन्। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटको लागि तयारी गर्न नेपाली टोली मंगलबार राति दक्षिण अफ्रिका प्रस्थान गरेको छ। बालिका बलात्कारको आरोपमा मुद्दा खेपिरहेका सन्दीप लामिछानेलाई अदालती प्रक्रियाको कारण दक्षिण अफ्रिका भ्रमणमा समावेश गर्न नसकेको नेपाल क्रिकेट संघ क्यानले बताएको छ। तर विश्वकप छनौटको लागि प्रशिक्षक मोन्टी देसाईले घोषणा गरेको 16 सदस्यीय टिममा सन्दीप पनि समावेश छन्। काठमाडौँ जिल्ला अदालतमा मंगलबार पनि सन्दीप विरुद्धको मुद्दामा सुनवाई भएको थियो। न्यायाधीश शंकर बहादुर राईले पीडितको तर्फबाट अन्तरिम राहतको लागि क्षतिपूर्ति माग गरी दिएको निवेदन उप सुनवाई गरेपछि मात्र मूल मुद्दाको सुनवाई गर्ने बताएपछि रोकिएको हो। पछिल्लो केही महिनादेखि उनी विरुद्धको मुद्दा नियमित पेशीमा चढिरहे पनि अन्तिम सुनवाई र फैसला हुन ढिलाइ भइरहेको छ। सन्दीपले भने आफ्नो सामाजिक सञ्जालमा आफ्नो फोटो क्रप गरेर आफ्नो टिमलाई शुभकामना दिएका छन्। नेपाली टिमले दक्षिण अफ्रिकामा रहँदा स्थानीय टिमसँग 4वटा अभ्यास खेल खेल्नेछ। नेपाली टिम उतैबाट जिम्बाब्वे प्रस्थान गर्नेछ। नेपालले जिम्बाब्वेमा 30 र 32 जेठमा ओमान र युएईसँग अभ्यास खेल खेल्नेछ। विश्वकप छनौट असार 3 गतेदेखि सुरु हुनेछ। नेपालले पहिलो खेलमा टेस्ट मान्यता प्राप्त घरेलु टिम जिम्बाब्वेको सामना गर्नेछ। त्यस्तै अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पनि खेल्नेछ। नेपाली टोलीलाई धेरैभन्दा धेरै शुभकामना। महोत्तरी बजारमा एनएमबी बैंकको शाखामा लुटपाट भएको छ। मंगलबार दिउँसो 12:30 बजेतिर महोत्तरी गाउँपालिका 2 महोत्तरी बजारको एनएमबी बैंकको शाखामा नचिनेका मानिसको समूहले लुटपाट गरेको प्रहरीले जनाएको छ। 4 जनाको समूहमा आएका लुटेराले पिस्तोल देखाएर लाइनमा बसेका सेवाग्राही र बैंकको काउन्टरबाट झन्डै 35 लाख रुपैयाँ लुटेका महोत्तरीका प्रहरी उपरीक्षक एसपी प्रकाश मल्लले बताएका छन्। सीसीटीभीमा देखिएको फुटेज अनुसार लुटेराले ढुक्कसँग लुटपाट गरेका छन्। सीसीटीभीमा स्पष्ट दृश्य देखिएको र उनीहरूले मुकुन्डो नलगाएकाले चाँडै पक्राउ पर्ने प्रहरीको दावी छ। मोरङको विराटनगर बजार क्षेत्रमा विषादी प्रयोग गरी पकाइएका आँप छ्यापछ्याप्ती बिक्री भइरहेका छन्। सरकारवाला निकायले अनुगमन नगर्दा व्यापारी विषादी प्रयोग गरिएका आँप महँगोमा बिक्री गरिरहेका छन्। नाफा कमाउन समयभन्दा पहिला नै आँप बजारमा बेच्न थालिएको छ। यसको लागि अत्याधिक विषादी प्रयोग गर्ने गरेको पाइएको छ। व्यापारीले पाक्नुभन्दा अघि नै रुखबाट आँप टिप्ने र विषादी प्रयोग गर्ने क्रम चलिरहेको छ। विषादी प्रयोग गरिएका आँप खाँदा स्वास्थ्यमा असर पर्ने जोखिम छ। भारतसितको खुल्ला सीमाको कारण व्यापारीले सस्तोमा काँचो आँप नेपाल भित्र्याउने गरेका छन्। काँचो आँप ल्याउने र विषादी प्रयोगबाट पाकेको बनाई आँप बजारमा बेच्ने प्रवृत्ति मौल्याएको छ। आँपमा विषादी प्रयोग गरिँदा छिटो पाके पनि यस्तो आँप खानु स्वास्थ्यको लागि हानिकारक हुने चिकित्सकहरू बताउँछन्। रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शारदा कडायतले चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध 2 दिन अघि पेश गरेको रिट मंगलबार दर्ता भएको हो। उनले परराष्ट्र कार्यालय, मन्त्री परिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाएकी छिन्। रिटमाथि आज पेशी तोकिएको छ। कडायत 2072 भदौमा कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनामा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी हुन्। उनले रेशम चौधरीलाई आम माफी दिने प्रक्रिया अघि बढेपछि राष्ट्रपति कार्यालयमा समेत निवेदन दिएकी थिइन्। चौधरीलाई सरकारले गणतन्त्र दिवसको अवसरमा 14 वर्षभन्दा धेरै सजाय माफी दिएको हो। पीडित बोहराले राष्ट्रपतिको निर्णय खारेज गरेर रेशम चौधरीलाई पुरै कैद भुक्तान गराउन आदेश हुनुपर्ने माग गरेकी छिन्। यो विषयमा दर्शकहरू के भन्न चाहनुहुन्छ, आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। नवलपुरको गैंडाकोट नगरपालिका 3 ताराङखोलामा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। गैंडाकोटको ताराङखोला स्थित करिडोरमा मंगलबार साँझ 6:30 बजे बस दुर्घटना भएको हो। बसमा 27 जना यात्रु थिए। ब्रेक फेल भएपछि सडकको बायाँतर्फ पल्टिँदा बसमा सवार 9 जना घाइते भएका छन्।
साइपल गाउँपालिका 4 धुलुकी सङ्गीता रोकाया छाउपडी प्रथाको अन्त्यको सन्देशसहित सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्ने पहिलो बझाङ्गी हुन्। 26 वर्षीय उनले 3 भारतीय नागरिकसँगै यही जेठ 3 गते दिउँसो 12:30 बजे सफल आरोहण गरेकी हुन्। सगरमाथा क्षेत्रमा झन्डै एक महिना बसेर लक्ष्य प्राप्ति गरेकी रोकायाले सुरुमा बेस क्याम्पमा पुगेर उचाइ पचाउनको लागि क्याम्प 1 र क्याम्प 2 मा तलमाथि गर्ने अभ्यास गरिन्। अन्तत सगरमाथाको चुचुरोमा पुगेपछि उनी अनुभव यसरी सुनाउँछिन्। वर्षौंदेखि साँचेको सपना आँखै अगाडि देखेपछि उनका आँखा रसाएका थिए। खै किन हो, चुचुरोमा पुग्न बित्तिकै भक्कानो फुटेर आयो। धेरै बेरसम्म आँसु थाम्न सकिन। उनी भन्छिन्, छाउपडी प्रथा अन्त्य गरौं भन्ने सन्देश लेखेको ब्यानरसँगै शिखरमा तस्बिर खिच्दा खुसीको सीमा नै नरहेको उनले सुनाइन्। राष्ट्रिय सहकारी महासंघ अन्तर्गतको सहकारी समस्या समाधान सहजीकरण कार्यदलले माइती घरमा सिट्ठी जुलुस प्रदर्शन गरेको छ। सहकारी समस्या समाधानको लागि नेपाल सरकारलाई बेउझाउन भन्दै 7 बुँदे मागसहित उनीहरूले सिट्ठी जुलुस निकालेका हुन्। उनीहरूले मंगलबार दिउँसो माइती घरमा कालो ब्यानर सहित प्रदर्शन गरेका छन्। सहकारी सदस्यहरूको बचतको सुरक्षा गर्न सहकारी अभियानलाई सशक्त बनाउँदै नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न लगायतका उनीहरूले माग गरेका छन्। भारतीय संसदको नयाँ संसदभित्र राखिएको अखण्ड भारतको भित्ते नक्सामा नेपालको भूभाग समेत समेटिएको विषय प्रमुख विपक्षी दल नेकपा एमाले चर्को गरी उठाएको छ। त्यो नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेटिएकाले भारत सरकारसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुरा उठाउनु पर्ने एमाले नेताहरूले सुझाव दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले भारतीय कदम उचित नरहेको बताएका छन्। प्रधानमन्त्रीजी आज भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। ओलीले भने, यति कुरा गर्न सक्नुहुन्न भने भारत भ्रमण किन जाने? एमालेका अरू नेताहरूले पनि नेपालको भूभाग समेटिएको भित्ते नक्सा भारतको संसद भवनभित्र राख्नु आपत्तिजनक भएको बताएका छन्। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जालबाट विवादास्पद नक्साले छिमेकीहरूबीच अनावश्यक र हानिकारक कूटनीतिक विवाद निम्त्याउन सक्ने उल्लेख गरेका छन्। यसले भारतका निकटतम छिमेकीहरूको द्विपक्षीय सम्बन्धलाई बिगार्ने र अविश्वास बढ्ने सम्भावना छ। भारत र नेपालका प्रधानमन्त्रीलाई मेन्सन गर्दै भट्टराईले लेखेका छन्, त्यसैले भारतीय नेतृत्वले यस नक्साको वास्तविक अभिप्रायलाई समयमै जानकारी दिनु बुद्धिमानी हुन्छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रको संसदीय दलमा पनि यो विषय उठेको छ। प्रधानमन्त्री प्रचण्डले यो नक्साको आधिकारिकता बुझ्ने बताएका छन्। मैले पनि न्युज सुनेको हुँ, थप बुझौला, आधिकारिकता के हो बुझ्छु, प्रधानमन्त्री प्रचण्डको जवाफ थियो। उक्त नक्सामा पाकिस्तानमा पर्ने तक्षशिला सहित नेपालको कपिलवस्तु र लुम्बिनी नाम राखिएपछि त्यसको विरोध भइरहेको छ। यो विषयमा भारतको सांसदहरूले पनि विरोध गरिरहेका छन्। अब फेसबुक, युट्युब, टिकटक, नेटफ्लिक्स जस्ता विदेशी सामाजिक सञ्जालले नेपालमा उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% दरले विद्युतीय सेवा कर लाग्ने भएको छ। अर्थ मन्त्रालयले सोमबार सार्वजनिक गरेको आर्थिक विधेयक 2080 का अनुसार विद्युतीय सेवा उपलब्ध गराउने व्यक्तिले आय वर्ष अनुसार आफ्नो कारोबारको विवरण तथा कर दाखिला गर्नुपर्ने बताएको छ। र देशका धेरै ठाउँमा आज पनि बिहानै घाम चर्किएको छ। एक दुई दिन अझै घाम चर्किने अनुमान रहेको मौसमविदले बताएका छन्। मौसमविद सरोज लामिछानेका अनुसार तत्काल पानी पर्ने सम्भावना छैन। प्री मनसुनको समय भएकाले पहाडी क्षेत्रका केही ठाउँमा बेलुकी पख मौसम आंशिक बदली हुने अनुमान भए पनि पानी नपर्ने उनले बताएका छन्। मौसमविद लामिछानेका अनुसार तत्काल पानी पार्ने प्रणाली सक्रिय छैन। यसले गर्दा तापक्रम बढ्ने अनुमान छ। पानी पर्न रोकिएसँगै काठमाडौँ सहित धेरै ठाउँको अधिकतम तापक्रम बढ्न थालेको छ। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र सन्तुलित समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियोमा लाइक गर्दै एक सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। धन्यवाद, नमस्कार।